आसन्न प्रतिनिधि सभाको निर्वाचनका लागि 28 दिन मात्रै बाँकी रहेको छ। निर्वाचनलाई स्वच्छ, पारदर्शी र मर्यादित बनाउने उद्देश्यसहित निर्वाचन आयोगले एकातिर दल र उम्मेद्वारहरूको प्रचार प्रसार खर्चलाई कडाइका साथ नियमन गर्ने नयाँ कार्यविधि लागू गरेको छ भने अर्कोतिर निर्वाचनका लागि देशभर प्रयोग हुने मतपत्र छपाईलाई तीव्र गतिमा अघि बढाएको छ। छुट्टै बैंक खाता अनिवार्य, नगद कारोबारमा कडाई र खर्चको सघन अनुगमनको व्यवस्था गर्दै आयोगले चुनावी खर्चमा अनुशासन कायम गर्ने तयारी गरेको छ। यसैबीच 55 निर्वाचन क्षेत्रका मतपत्र छपाई पूरा भइसकेको र सबै मतपत्र 11 फागुनभित्र तयार पारिसक्ने आयोगले जनाएको छ। आयोगले निर्वाचन खर्चलाई पारदर्शी र मितव्ययी बनाउन प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरेको छ। यो कार्यविधि प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दल र उम्मेद्वारबाट हुने प्रचार प्रसार खर्चलाई नियन्त्रण, निगरानी र अनुशासित बनाउने उद्देश्यले ल्याइएको जनाएको छ। कार्यविधि अनुसार अब निर्वाचनको प्रचार प्रसारका लागि राजनैतिक दल र उम्मेद्वारले अनिवार्य रूपमा छुट्टै बैंक खाता खोल्नुपर्नेछ। त्यसका लागि राजनैतिक दलले आयोगको सचिवालयमा र उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा तोकिएको ढाँचामा निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। निवेदनसँगै दलको आधिकारिक पत्र, उम्मेद्वारको उम्मेदवारी निस्सा र परिचय पत्र, सम्बन्धित बैंकको दस्तखत नमुना कार्ड र खाता सञ्चालकको नागरिकता प्रमाणपत्र पेश गर्नुपर्नेछ। आयोग र निर्वाचन कार्यालयले कागजात जाँच गरी सिफारिस गरेपछि मात्र बैंक तथा वित्तीय संस्थाले खाता खोल्नेछन्। खाता खोलेको जानकारी आयोग, निर्वाचन कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयलाई अनिवार्य रूपमा दिनुपर्नेछ। कार्यविधि अनुसार राजनीतिक दलको हकमा दलले तोकेका बढीमा 2 जना पदाधिकारीको संयुक्त दस्तखतबाट मात्र खाता सञ्चालन गर्न पाइनेछ। उम्मेद्वारको हकमा भने उम्मेद्वार स्वयं वा उसले अख्तियारी दिएको व्यक्तिको एकल वा बढीमा 2 जनाको संयुक्त दस्तखतबाट खाता सञ्चालन गर्न सकिनेछ। यस्तै निर्वाचन प्रचार प्रसार सम्बन्धी सबै आम्दानी र खर्च नेपाली मुद्रामै गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। स्वैच्छिक आर्थिक सहयोग, प्रचार प्रसारका क्रममा हुने खर्च, चेक ड्राफ्ट, टिटी र विद्युतीय माध्यमबाट गरिने भुक्तानी सबै बैंक खाता मार्फत गर्नुपर्नेछ। राजनीतिक दल र उम्मेद्वारहरूले रु 25,000 भन्दा बढीको सहयोग नगदमा लिन नपाइने छ। यस्तो रकम सोझै बैंक खातामा जम्मा गर्नुपर्नेछ र 25,000 भन्दा कम रकमका हकमा भने नगद रसिद वा भरपाई काटी खातामा जम्मा गर्न सकिने व्यवस्था गरिएको छ। कार्यविधिले राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार निषेधित निकाय र व्यक्तिबाट आर्थिक सहयोग लिन कडाइका साथ प्रतिबन्ध लगाएको छ। नेपाल सरकार, प्रदेश तथा स्थानीय तहका निकाय, सरकारी स्वामित्व तथा नियन्त्रणमा रहेका संस्थाहरू, सार्वजनिक सेयर गरिएको पब्लिक लिमिटेड कम्पनी, सरकारी वा सामुदायिक शैक्षिक संस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, विदेशी सरकार वा व्यक्ति, नाम नखुलेका व्यक्ति वा संस्था तथा आयोगले तोकेका अन्य संस्थाबाट सहयोग लिन पूर्ण रूपमा निषेध गरिएको छ। कार्यविधिमा रु 1 लाख भन्दा बढी सहयोग लिँदा सहयोग दिने व्यक्ति वा संस्थाको नाम, ठेगाना, पेसा, स्थायी लेखा नम्बर, रकमको स्रोत तथा कर सम्बन्धी विवरण अनिवार्य रूपमा खुलाउनु पर्ने व्यवस्था गरिएको छ। कार्यविधि लागू हुनु अघि खोलिएको निर्वाचन खर्च सम्बन्धी बैंक खातामा रहेको रकम अब नयाँ कार्यविधि अनुसार खोलिएको खातामा सार्नुपर्नेछ। राजनैतिक दल वा उम्मेद्वारहरूले यो कार्यविधि लागू हुनुभन्दा अघि निर्वाचन प्रचार प्रसार गर्ने प्रायोजनका लागि बैंक खाता खोली प्राप्त गरेको रकम यस कार्यविधि बमोजिम खोलिएको बैंक खातामा सार्नुपर्नेछ, कार्यविधिमा भनिएको छ। निर्वाचन सम्पन्न भएपछि दल तथा उम्मेद्वारले निर्वाचन प्रचार प्रसार खर्चको विवरण सार्वजनिक गरी सम्बन्धित निर्वाचन कार्यालयमा बुझाउनु पर्नेछ। सो विवरणको प्रतिवेदन तयार भएको 35 दिनभित्र बैंक खाता बन्द गर्न लगाइनेछ, तर खाता विवरण भने वर्षसम्म सुरक्षित राख्नुपर्ने व्यवस्था गरिएको छ। दल खारेज भएमा वा उम्मेदवारी रद्द भएमा आयोगले जुनसुकै समयमा खाता बन्द गराउन सक्नेछ। कार्यविधिले राजनीतिक दल र उम्मेद्वारले चुनावमा गरेको खर्च अनुगमनको जिम्मेवारी कोष तथा लेखा नियन्त्रक कार्यालय प्रमुखलाई दिएको छ। निर्वाचन आचार संहिता अनुगमन अधिकृतका रूपमा कोलेनीका प्रमुखले यस्तो निगरानी गर्नेछ। अनुगमनमा सरकारी कर्मचारी वा सार्वजनिक सम्पत्तिको दुरुपयोग भए नभएको, निषेधित निकायबाट सहयोग लिएको नलिएको, खर्च सीमा नाघिएको ननाघिएको, निषेधित कार्यमा खर्च गरिएको नगरिएको लगायत विस्तृत विवरण संकलन गरिनुपर्नेछ। बैंक खाता सम्बन्धी कागजात र विवरणलाई प्रचलित कानून बमोजिम गोप्य र अनतिक्रम्य मानिने व्यवस्था गरिएको छ। तर निर्वाचन आयोग वा आयोगले अधिकार दिएको अधिकारीले आवश्यक ठानेमा खाता जाँच वा परीक्षण गर्न सक्ने स्पष्ट प्रावधान राखिएको छ। यसअघिका निर्वाचनमा प्रचार प्रसार खर्चको स्रोत, परिमाण र प्रयोगबारे गम्भीर प्रश्न उठ्दै आएको थियो। यसैबीच प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष प्रणालीतर्फ 55 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिएको छ। समानुपातिक निर्वाचन प्रणालीको मतपत्रको छपाई यसअघि नै पूरा भइसकेको छ। ११ फागुनभित्र सबै मतपत्र छापिसक्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेका अनुसार 165 निर्वाचन क्षेत्रमध्ये बुधबार साँझसम्म 55 निर्वाचन क्षेत्रका लागि ६० लाख मतपत्र छापिएको छ। समानुपातिकको मतपत्र छपाई १२ माघमा सकिएपछि प्रत्यक्षतर्फको मतपत्र छाप्न थालिएको हो। भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा नेपाली सेनाको उच्च सुरक्षाबीच मतपत्र छपाई भइरहेको छ। सेतो कागजमा कालो रङमा ५८ निर्वाचन चिन्ह भएको समानुपातिक मतपत्र तयार पारिएको छ। समानुपातिकतर्फ २ करोड ८ लाख प्रति मतपत्र छापिएको छ। देशभर १,८९,०३,६८९ मतदाता छन्। समानुपातिकतर्फको मतपत्र जिल्ला जिल्लामा ढुवानीका लागि प्याकिङ भइसकेको सहायक प्रवक्ता नेउपानेले जानकारी दिएका छन्। प्रत्यक्षतर्फ ३,४०६ उम्मेद्वार कायम छन्। निर्वाचन क्षेत्रमा ५ जनादेखि ४५ जनासम्म उम्मेद्वार रहेका छन्। कम उम्मेद्वार भएका ठाउँमा सानो र धेरै उम्मेद्वार भएका स्थानमा ठूलो आकारको मतपत्र छापिँदैछ। प्रत्यक्षतर्फ सेतो कागजमा रातो चुनाव चिन्ह भएको मतपत्र हुनेछ। मतपत्रमा राजनैतिक दलका साथै स्वतन्त्र उम्मेद्वारका चुनाव चिन्ह हुनेछन्। प्रत्यक्षतर्फ २ करोड ३ लाख प्रति मतपत्र छाप्ने लक्ष्य छ। दिनमा १३ लाख हाराहारीमा मतपत्रको छपाई भइरहेको आयोगले जनाएको छ। ११ फागुनसम्ममा छापिसकेपछि भोलिपल्टबाटै मतपत्र ढुवानी प्रारम्भ हुने आयोगका सहायक प्रवक्ता नेउपानेले बताएका छन्। समानुपातिक र प्रत्यक्षको मतपत्र एकैसाथ पठाउने तयारी छ। हिमाली जिल्लाहरू हुम्ला, डोल्पा, मुगु, मनाङ र मुस्ताङमा नेपाली सेनाको हेलिकप्टर मार्फत मतपत्र ढुवानी गरिनेछ। मतपत्र बाहेकका निर्वाचन सामग्रीको ढुवानी भने १ फागुनमा थाल्ने आयोगको तयारी छ। निर्वाचन कानून अनुसार अघिल्लो प्रतिनिधि सभा निर्वाचनबाट संसदमा प्रतिनिधित्व गरेका दलहरूले समानुपातिकतर्फ पाएको मतका आधारमा दलहरूको चिन्ह मतपत्रमा राखिएको छ। त्यसपछि निर्वाचन प्रायोजनका लागि दल दर्ता हुँदा रहेको क्रम अनुसार दलको चिन्ह रहेको छ। राजनीतिक दलको चिन्हपछि स्वतन्त्र उम्मेद्वारको चिन्ह मतपत्रमा कायम गरिएको छ।